दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। संसदमा बालेन खोजिरहेका छन् हर्क। बालेनप्रति आक्रोशित अमरेश कुमार तथाकथित देश महानगर चलाए जस्तो होइन। देउपालाई पक्राउ गर्न सकिन्छ कि सकिँदैन? सर्वोच्चले दुवै पक्षलाई झिकायो। सम्पत्ति शुद्धिकरण मुद्दामा ठूलो ड्रामा सुरु। हर्क विरुद्ध नियम 30 को अस्त्र प्रयोग गर्ने सभामुखको संकेत, के छ त यस्तो नियम? अमेरिका र इजरायललाई इरानको कडा चेतावनी। पार्टी अँध्यारोमा परेका बेला पुनर्गठन भन्दै हिँड्नेहरूलाई कारवाही हुन् त अध्यक्ष केपी शर्मा ओली। वैदेशिक रोजगारको स्वास्थ्य परीक्षणको व्यथिति कहाँ पुग्यो श्रमिक शोषणको फाइल? काङ्ग्रेस समूहले बीपी र देउबा किन राख्यो त खुमबहादुर सहित खड्काको फोटो? न्यून गुणस्तर भेटिएपछि डाबरको हनी बजारमा फिर्ता गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको आदेश। के हो हुम्ला बाजुरा सीमा विवाद, किन भइरहेको छ त झडप? 8 विश्वविद्यालयका उपकुलपतिका लागि 218 जनाले दिए आवेदन। केन्द्रको सतहमा मधेसमा लागू एमालेद्वारा मुख्यमन्त्री यादवलाई समर्थन गर्ने निर्णय। म्याजिक नम्बरको घमण्डदेखि निर्हित प्रतिपक्षसम्म नेपाली कम्युनिस्ट पार्टीको ओह्रालो यात्रा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। संसदमा बालेन खोजिरहेका छन् हर्क साम्पाङ। प्रतिनिधि सभाका पछिल्ला केही बैठकमा एउटा सामान्य दृश्य देखियो, जबकि सुरु हुन्छ तब श्रम संस्कृति पार्टीका सांसदहरू कुनै न कुनै तरिकाले विरोधमा उत्रन्छन्। कहिले प्रचार प्लेकार्ड देखाउँछन् त कहिले ती प्लेकार्डमा लेखिएका नारा पढेर सुनाउँछन्, कहिले सभामुखसँग समय नै नमागेर सरकारलाई प्रश्न गर्दछन्। सभामुख डोलप्रसाद अर्याल आफ्नो आफ्नो आसनबाट प्रतिनिधि सभा नियमावलीका नियम देखाउँछन्, संसदीय मर्यादा सम्झाउँछन्, तर श्रम संस्कृति पार्टीका सांसद दलका नेता हर्कराज राई हर्क साम्पाङ मान्दैनन्। सभामुखले माइकिङ दिए पनि नदिए पनि आफ्ना कुरा भने राखिरहन्छन्। बुधबार सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले प्रतिनिधि सभाको आकस्मिक शून्य समय विशेष समयमा उठेका प्रश्नहरूको जवाब दिए लगतै सांसद साम्पाङ उठे। सभामुख केही बोलेकै थिएनन्। साम्पाङले प्रश्न राख्न थाले। हिमाली र पहाडी क्षेत्रमा इन्टरनेटको राम्रो पहुँच नरहेको विषय उठाए। सभामुखले सभा सञ्चालन भइरहेको समयमा सभामुखसँग समय मागेर बोल्नुपर्ने व्यवस्था रहेको स्मरण गराए। साथै मन्त्रीको जवाफ उप स्पष्टीकरणको व्यवस्था नरहेको समेत जानकारी गराएका हुन्। तर साम्पाङले मानेनन्। सञ्चार मन्त्रालयलाई आफ्नो केही सुझाव रहेको भन्दै आफ्ना विषयहरू राख्न थाले। सभामुखले रोक्न खोजे। सभामुख नियम छ र सभामुखसँग समय माग्ने, सभामुखले समय दिएर बोल्ने, साम्पाङले समय मागेको बताए। ए समय नमागेरै बोलिरहेका भन्दै सभामुख अर्यालले सभाको मर्यादामा राख्न र मर्यादामा रहेर काम गर्न समेत उनले शून्य समयको माग गरे र त्यो समय दिए। तर पनि हर्क साम्पाङले मानेनन्। हर्क साम्पाङले खालि आफ्नै बल जबरजस्ती, आफू मात्रै जान्ने, आफू मात्रै सुन्ने, आफूलाई मात्रै थाहा छ, आफूले मान्दा अरू कसैले जानेको छैन भन्ने यो जुन किसिमको हर्क साम्पाङ भित्रको यो दम्ब देखियो, यति बेला सबैतिर छताछुल्ल भएको छ। चारैतिर हर्क साम्पाङको विरोध भइरहेको छ। हर्क साम्पाङ किन यसो गरिरहेका छन् भन्ने विषयमा पनि अझैसम्म सबैले गरिरहेका छन्। यस्तै हो भने सभामुखले हर्क साम्पाङलाई प्रतिनिधि सभा सदस्यबाट पनि निलम्बन गर्न सक्ने व्यवस्था रहेको भन्दै उनले चेतावनी समेत दिएका छन्। मौसमी प्रणालीको असर आज 6 प्रदेशमा चट्याङ सहितको वर्षाको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र न्यून चापीय क्षेत्रको प्रभावले कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा सामान्य बदली रहनेछ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागमा सामान्यतः बदली तथा मधेस प्रदेश लगायतका तराई भूभागमा आकस्मिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको थोरै स्थानमा, मधेस प्रदेशको एक दुई स्थानमा चट्याङ सहित मध्यम वर्षा रहेको र हिमाली भागमा हिमपातको सम्भावना रहेको मौसम विज्ञले जानकारी दिएका छन्।
कांग्रेस एमालेको प्रदेश सत्ता गठबन्धनमा नेकपा सामेल हुने संकेत देखिएको छ। अब कसरी मिलाउलान् त भागभण्डा? नेपाली कांग्रेस नेकपा एमाले प्रदेश सरकारमा विपक्षी नेपाली कम्युनिस्ट पार्टी नेकपालाई पनि सहभागी गराउने संकेत देखिएको छ। पूर्व सहमति अनुसार आगामी असार 6 वटा प्रदेश सरकार फेरबदल गर्ने विषयमा कांग्रेस र एमाले जुटेकै बेला गणतन्त्र पक्षधर बीच सत्ता गठबन्धन बनाउने गरी गृहकार्य भएको हो। यसका लागि विभिन्न मोडालिटीबारे छलफल भए पनि ठोस सहमति भने भइसकेको छैन। गत वर्ष भदौमा जेनजी आन्दोलनका कारण संघ सत्ता गुमाएका यी दुई दुई पार्टीले फागुनमा भएको निर्वाचनमा लज्जास्पद हार बेहोरेका थिए। यता 25वटा वाम घटक मिलाएर निर्वाचनमा गएको नेकपाले पनि राम्रो नतिजा ल्याउन सकेन। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले दुई तिहाई नजिक अर्थात् 182 सिट ल्याएर संघ सरकारको नेतृत्व गरिरहँदा पुराना प्रमुख तीन दल विपक्षी पुगेका छन्। आगामी वर्ष स्थायी तह, स्थानीय तह र प्रदेश सभा निर्वाचनमा जानुपर्ने बाध्यता छ। त्यसैले पनि पुराना तीन दलहरू बीच प्रदेश सत्तामा सहकार्य गर्ने बारे छलफल भएको देख्न सकिन्छ। लोकतन्त्र र संघीयता र लोकतान्त्रिक गणतन्त्र रक्षाका लागि संविधान निर्माण पक्षधरहरू एकजुट हुनुपर्ने आवश्यकता रहेको नेकपा र मधेसी दलहरूलाई प्रदेश सरकारमा सहभागी गराउन छलफल भइरहेको नेताहरूले बताउने गरेका छन्। नेकपाका नेता राजेन्द्र श्रेष्ठले प्रदेश सरकारमा जाने विषयमा कांग्रेस एमालेसँग औपचारिक छलफल भइरहेको छ, तर निष्कर्ष ननिस्किएको बताएका छन्। पार्टीले संविधान निर्माण पक्षधरहरू शक्तिहरू एकबद्धता हुनुपर्ने भनेर बताएको छ। यस विषयमा निर्णय पनि भइरहेको छ, छलफल जारी रहेको श्रेष्ठले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। प्रदेशमा सत्ता समीकरण बनाउने विषयमा पार्टीले केही निर्णय गरेको छैन। अहिले संघीय लोकतान्त्रिक गणतन्त्र, संघीयता, संविधान संरक्षण गर्नुपर्ने प्रमुख दायित्व हो। उनले भने व्यवस्था र समावेशी लोकतन्त्र बचाउनका लागि विपक्षमा रहेका दलहरू बीच सहकार्यको मोर्चा बनाउन सकिन्छ भन्दै माओवादी, कांग्रेस, एमाले सबै मिलेर टाउका टाउका मिल्न सुरु गरेका छन्। गगन थापा पनि मिलिसकेका छन् भन्दा कुनै फरक नपर्ला। हामीसँग धेरै यस्ता महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। दुर्गा प्रसाई पक्राउ प्रकरणमा घण्टाभित्र 24 घण्टाभित्र लिखित जवाब पेश गर्न सुरक्षा निकायलाई आदेश आएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुना प्रकरणमा 24 घण्टाभित्र लिखित जवाब पेश गर्न सुरक्षा निकायलाई आदेश दिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक रहेका प्रसाईको बन्दी प्रत्यक्षीकरण रेटमा सर्वोच्चका न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले बुधबार उक्त आदेश दिएको हो। अब त्यो आदेशलाई 24 घण्टाभित्र लिखित जवाब पेश गर्न भनिएको छ। यदि लिखित जवाब पेश गर्न सकिएन भने त्यसलाई के गर्ने भन्ने कुराहरू सबै अदालतले नै तय गर्नेछ। अदालतले क्लिन चिट पनि दिन सक्ने सम्भावना रहेको छ। पूर्व मन्त्री राजकुमार गुप्तासँग 50 लाख धरौटी माग। पोखराको लिचीबारी प्रकरणमा थुनामा रहेका पूर्व मन्त्री राजकुमार गुप्तासँग सर्वोच्च अदालतले 50 लाख धरौटी माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले गुप्तालाई 50 लाख नगद धरौटी वा सो बराबरको बैंक ग्यारेन्टी वा जेठा जमानत लिएर मुद्दाको पूर्वपक्ष गर्न आदेश गरेको हो। मंगलबार नै सो आदेश भएपछि धरौटी रकमबारे इजलासले बुधबार निवेदक पक्षलाई जानकारी गराएको हो। पूर्व सामान्य प्रशासन मन्त्री गुप्तालाई 2082 पुस 17मा विशेष अदालतले थुनामा राख्ने आदेश गरेको थियो। सो आदेश अनुसार उनी कारागार कार्यालय दिल्ली बजारमा थुनामा थिए। सर्वोच्चले पूर्व मन्त्री रञ्जिता श्रेष्ठको हकमा विशेष अदालतले 2082 फागुन 10मा गरेको आदेश सदर गरेको छ। उनलाई भने 50 लाख धरौटी सहित रिहा गर्न सर्वोच्चले आदेश दिएको छ। यसैगरी महत्त्वपूर्ण समाचार छ। नेपाल पाकिस्तानी मोडलको प्रजातन्त्रतर्फ धकेलिँदैछ सांसद अमरेश कुमार सिंह।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले नेपाल पाकिस्तानी मोडालिटीको प्रजातन्त्रतर्फ उन्मुख भएको टिप्पणी गरेका छन्। सांसद सिंहले संसदलाई छलेर अघि बढ्ने, विधेयकको शासनलाई व्यवस्था गर्ने प्रवृत्तिका कारण लोकतन्त्र जोखिममा परेको तथा पुलिस स्टेट हाबी हुन खोजेको बताएका छन्। उनले विधिको शासन मिचेर व्यापारीलाई थुन्ने र परिपाटीले लगानीकर्तामा डर पैदा गरी अरबौं रुपियाँ विदेश पलायन भएको तथा छिमेकी मुलुकहरूसँगको भूराजनीतिक सन्तुलन खलबलिएको समेत आरोप लगाएका छन्। आफ्नै पार्टीबाट उनी विक्षिप्त भएको जानकारी दिएका छन् भने अमरेश कुमार रासपाबाट आफैमा विक्षिप्त भएका छन्। डीसीसी सुधारका लागि कृषि मन्त्री चौधरीद्वारा 9 बुँदे निर्देशन जारी भएको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले दुध विकास संस्था डीसीसी सुधारका लागि 9 बुँदे निर्देशन जारी गरेकी छन्। बुधबार जारी गरेको निर्देशिकामा विगत 5 वर्षको दुध सङ्कलन र बिक्री वितरणको मासिक तथ्याङ्क तथा आम्दानी खर्चको यथार्थ विवरण 15 दिनभित्र मन्त्रालयमा पेश गर्न, प्रत्येक महिनाको मासिक विवरणको महिनाको 7 दिनभित्र मन्त्रालयमा पठाउन जानकारी दिएकी छन्। संस्थाले असुल उपर गर्नुपर्ने मस्यौदा रकम प्रचलित कानुन बमोजिम असुल उपर गरी एक महिनाभित्र मन्त्रालयलाई जानकारी दिन निर्देशन दिँदै दुध सङ्कलनदेखि दुध पदार्थ बिक्री वितरण, बिलिङ प्रणाली, लेखा प्रणाली, सम्पत्ति तथा जिन्सी अवस्था लगायतका संस्थाहरूबाट प्रवाह हुने सम्पूर्ण प्रक्रियालाई नेपाल सरकारले स्वीकृत गरेको शासकीय सुधारको 100 बुँदे कार्यसूची बमोजिम 3 महिनाभित्र विद्युतीय अभिलेखामा आबद्ध गर्न निर्देशन दिएकी छन्। भन्दै हिँड्नेहरूलाई कारबाही हुन्छ, अध्यक्ष केपी शर्मा ओली। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी पुनर्गठनको बहस चलाउनेहरूलाई कारबाही गर्ने चेतावनी दिएका छन्। सोमबार बसेको सचिवालय बैठकमा बोल्ने क्रममा अध्यक्ष ओलीले पार्टी नेतृत्वमाथि सङ्कट आइपरेका बेला झन अप्ठ्यारो पर्ने गरी पुनर्गठनको बहस गर्न थालेको भन्दै उनीहरू सबैलाई अनुशासनको कारबाही गर्ने चेतावनी दिएको एक पदाधिकारीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। अध्यक्षले सोमबारको बैठकमा झण्डै 1 घण्टा बोल्नुभयो। पार्टी पुनर्गठनको बहस चलाउने नेता कार्यकर्ताहरूप्रति उहाँले आक्रोश पोख्नुभयो। ती नेताले भने पार्टी नेतृत्व सङ्कटमा परेको बेला आन्दोलन कमजोर बनाउन खोज्नेहरूका लागि अब पुनर्गठन गर्नु पर्दैन, बहस चलाउनु अराजकता भएको भन्दै कारबाही गर्ने चेतावनी समेत केपी शर्मा ओलीले दिनुभएको छ। बैठकमा बोल्ने क्रममा अध्यक्ष ओलीले सचिवालय तहका कुनै पनि नेताको नाम नलिएनन्, तर उनको आक्रोश पार्टी उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव योगेश भट्टराई, नेता सुरेन्द्र पाण्डेतर्फ लक्षित रहेको सचिवालयको तर्फबाट पनि एक नेताले जानकारी दिएका छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा पार्टीले अनपेक्षित पराजय बेहोरेको भन्दै संस्थापन पक्षकै नेताहरूले ओलीको विकल्प दिनुपर्ने बताउँदै आएका छन्। पार्टी उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरू पार्टी पुनर्गठनको पक्षमा छन्। महासचिव शङ्कर पोखरेलले समेत पछिल्लो समय नेतृत्वको विकल्प खोज्न थालेपछि ओली क्रुद्ध बनेका हुन्। पुनर्गठनको आवाज उठ्ने प्रति ओली कठोर सुनिँदै गएका छन्। उपमहासचिव भट्टराईले अब तपाईले के जित्नु पर्नेछ भन्दै प्रतिवाद गरेको अर्का एक सदस्यले बताएका छन्। भट्टराईका अतिरिक्त बैठकहरूमा बोल्ने अरू सदस्यहरूले पनि प्रतिवाद गरेका थिए। पुनर्गठनमा लाग्नेलाई कारबाही गर्ने विषय उहाँले राख्नु भएको थियो। त्यसको जमेर प्रतिवाद भएको छ। आगामी बैठकमा अझ चर्को प्रतिवाद हुनेछ। उहाँ परिस्थितिको ठिक मूल्याङ्कन गर्ने, कमी कमजोरी महसुस गर्ने, आत्मआलोचना हुने र अवरुद्ध आन्दोलनलाई निकास दिने पक्षमा हुनुहुन्छ। यसबारे आगामी बैठकमा छलफल हुने ती नेताले जानकारी दिएका छन्। एमाले सचिवालय बैठक आगामी शुक्रबार बस्ने बैठकका 11 कार्यसूची तय भएको छ। सोमबार बसेको बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्ने निर्णय गरेको थियो। अर्को बैठकले केन्द्रीय कमिटी बैठक बोलाउने नेताहरूले बताएका छन्। 8 विश्वविद्यालयका उपकुलपतिको निम्ति 218 जनाले आवेदन दिएका छन्। विभिन्न 8 विश्वविद्यालयका उपकुलपतिका निम्ति 218 जनाले आवेदन दिएका छन्। सबैभन्दा बढी त्रिभुवन विश्वविद्यालय त्रिवीको उपकुलपतिका निम्ति आवेदन परेको शिक्षा तथा खेलकुद मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार त्रिवीमा 50 जनाको आवेदन परेको छ। त्यस्तै पूर्वाञ्चल विश्वविद्यालयमा 38 जनाले, पोखरा विश्वविद्यालयमा 38 र सुदूरपश्चिम विश्वविद्यालयमा 19 जनाले आवेदन दिएका छन्। त्यस्तै मध्यपश्चिम विश्वविद्यालयमा 20, लुम्बिनी बौद्ध विश्वविद्यालयमा 11, कृषि तथा वन विज्ञान विश्वविद्यालयमा 15 र राजकी जनक विश्वविद्यालयको उपकुलपतिमा 27 जनाले आवेदन दिएका छन्। सरकारले गरेको वैशाख 25 गते अनलाइन माध्यमबाट उपकुलपति पदका लागि आवेदन खुला गरेको छ र प्रतिस्पर्धाबाट नियुक्ति गरिनेछ। जम्मा जम्मी 8 जना चाहिएको हो, तर 217 जनाले आवेदन दर्ता गराएका छन्। सभामुख र श्रम संस्कृति पार्टी बीच द्वन्द्व व्यवहार कहाँसम्म पुगेपछि निलम्बन प्रक्रिया सुरु हुन्छ त? प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख डोलप्रसाद डीपी अर्याल र श्रम संस्कृति पार्टीका सांसदहरूबीच पटक पटक नोकझोक चलेको थियो। जेठ 4 गतेदेखि नै श्रम संस्कृति पार्टीका सांसदहरूले प्रतिनिधि सभा बैठकमा प्लेकार्डसहित उठेर विरोध गर्दै आएका छन्। त्यो गतिविधि संसदीय मर्यादा विपरीत रहेको भन्दै सम्झाउँदै आएका सभामुखले बुधबार बिहान सदन सुरु हुँदा बित्तिकै उक्त पार्टीका सांसदहरूले प्लेकार्ड प्रदर्शन र विरोध गरेपछि आफ्नो व्यवहार सच्याउन प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप र व्यवहार सच्याउन चेतावनी दिएका थिए। त्यसपछि पनि श्रम संस्कृति पार्टीका सांसदहरूको क्रियाकलाप सचिएन। उनीहरूले विरोध गरिरहेपछि सदनको अन्त्यतिर सभामुख अर्यालले आफूले 3 पटक सभामुखको आसनबाट रुलिङ गर्दा पनि अभद्र व्यवहार गरिएको बताएका छन्। 3 चोटि रुलिङ गरिएको छु र गरिसकेको छु। माननीय बस्नुहोस्, प्रश्न सोध्न पाउनुहुन्छ, मैले समय दिन्छु। सभामुख अर्यालले भने, तपाईहरू हरेक दिन संविधान कानुन नियमावली भन्दा फरक व्यवहार गरिरहनु भएको छ। नियमावलीको मर्यादा विपरीतका अभद्र व्यवहार उहाँहरूले देखाइरहनु भएको छ। यस विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। त्यसपछि पनि श्रम संस्कृति पार्टीका सांसदहरू रोकिएनन्। पार्टीका अध्यक्ष समेत रहेका हर्कराज राई, महासचिव समेत रहेका आर्यन राई र सांसद ध्रुवराज राईले उठेर विरोध गरिरहे। सभामुखले बोल्नका लागि माइक र समय नदिए पनि अध्यक्ष राईले आफूहरूले संसदमा प्रश्न गर्न पाउनुपर्ने र आफूहरूका प्रश्नको जवाब मन्त्रीहरूले दिनुपर्ने बताएका थिए। हामीले प्रश्न गर्न पाउनुपर्छ, हाम्रा प्रश्नको मन्त्रीले उत्तर दिनुपर्छ, सत्ता पक्षका सांसदले उत्तर दिने होइन, सांसद राईले भनेका छन्। उनले प्रश्नको उत्तर नआउँदासम्म विरोध गरिरहने बताएका छन्। हामीले उठाएका प्रश्नको जवाब मन्त्रीले दिँदैनन् भने कसरी हुन्छ? हामी विरोध गरिरहन्छौँ, के चाहिँ गर्नुहुन्छ गर्नुहोस्, हाम्रो प्रश्नको उत्तर नआउँदासम्म हामी मान्दैनौँ, राईले बताएका छन्। त्यसपछि सभामुख अर्यालले आफूले पटक पटक सभ्य भाषामा समय माग्नुको विषयवस्तु आधारमा समय दिन्छु भन्दा पनि नमानेको भन्दै नियमावलीको नियमतर्फ ध्यान आकर्षण गराएका हुन्। सभामुख अर्यालले प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड झ र नियम 21 को खण्ड क बारे सदनमा ध्यान आकर्षण गराएका हुन्। माननीय सदस्यहरू, नियमावलीको नियम 20 को खण्ड झ तर्फ सदस्यहरूको ध्यान आकर्षण गराउँछु, सभामुख अर्यालले यस्तो बताएका छन्। सभामुख अर्यालले ध्यान आकर्षण गराएको नियम 20 मा बैठक पालना गर्नुपर्ने अनिवार्य उल्लेख गरिएको छ। यदि यस्तो गरिएन भने सांसद पद समेत जान सक्ने समेत बताइएको छ। नियम 31 को उपनियम 1 मा बैठक कक्षबाट निष्कासन सम्बन्धी व्यवस्था छ। त्यहाँ लेखिएको छ, नियम 30 बमोजिम आदेश पालना नगर्ने सदस्यहरूलाई सभामुखले बैठक कक्षबाट बाहिर जान आदेश दिन सक्नेछन्। आदेश पाएपछि त्यस्तो।